शर्मा ओली घुसिया हो, घुसिया, नेपालको घुसिया प्रधानमन्त्री हो।
ओली अहिले केपी शर्मा ओली अथवा नेकपा, हजुर
तपाईँले भन्दैमा एउटा प्रमाणित गर्न सक्नुहोस्।
केपी शर्मा ओली
तपाईँ भन्दैमा यो विवेकवादी राजाको पक्षधर मान्छेहरूले भन्छन् त केपी ओलीले
किन प्रमाणित गर्ने? जनताले प्रमाणित गर्छन्, जनताको प्रमाणित गर्छन्। के भन्ने
गम्भीर आरोप लाउनुभयो, प्रधानमन्त्रीज्यूलाई गम्भीर आरोप लाउनु भएको छ उहाँले।
भनिहाल्छन् त। त्यसकारणले उहाँले भनेर केही हुन्छ?
घुसिया प्रधानमन्त्री हो?
प्रमाण के छ? प्रमाण के छ?
उहाँ भन्न सक्नुहुन्छ?
सबै खाइदिइसकेको छ, गिरिबन्धु टी सर्ट खाइदिएको छ सहसचिवको
के खानु?
कुनै पनि हालतमा त्यो हुँदैन।
अध्यक्षतामा।
त्यो उहाँहरू भन्नुभयो, तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के कुरा गर्नुहुन्छ?
छानबिन समिति भन्यो होइन, छानबिन समिति बनाएको छ सरकारले, त्यही सदनले बनाएको छ छानबिन समिति बाकायदा हुन्छ त।
तपाईँले के भन्नुहुन्छ त्यो हुन्छ? यहाँ तपाईँको होइन, एउटा सहसचिवको अध्यक्षतामा, एउटा सहसचिवको अध्यक्षतामा कमिटी गठन गरेर हुन्छ, त्यो पनि हात मिलाएर हिँड्ने गरेको छ, मानव तस्करी गरेको छ।
सहसचिव मान्छे होइन, राजको कर्मचारी हो। सबभन्दा बढी मानव तस्करी गर्ने उहाँहरू
तपाईँहरू तस्करको
मानव तस्करी सरकारले
र उहाँहरू
नाइकी हो,
भने आरोप छ।
तस्करी गर्ने र अरूलाई आरोप लगाएर हुन्छ।
तपाईँहरू तस्करको नाइकी हो, तस्करको नाइकी हो तपाईँहरू।
त्यस कारणले
ओ
भन्नु
दुइटै व्यवस्था विरोधी।
चुच्चे नक्सा कहाँ गयो? चुच्चे नक्सा कहाँ गयो?
शिवसेना अहिले पनि नेपालसँग जीवित छ, किन छैन?
चुच्चे नक्सा कहाँ गयो?
राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रजातन्त्र नाम राख्दैमा प्रजातन्त्रवादी हुन्छ?
वाह वाह वाह,
हुँदैन। प्रजातन्त्रवादी हुन्छन्,
होइन, लोकतन्त्र
एमालेको रगत भरत प्रसाद ढकालको टाउको काटेर आएको हो।
प्रजातन्त्रवादी भन्छन्। अहिले पनि राजाको पछि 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 राख्छन्, राजाको पछि पछि राख्छन्,
रगतको इतिहासमा आएको छ, रगतको इतिहासमा आएको छ।
गिरिबन्धु
गिरिबन्धु केही पनि छैन,
केही छैन। अनावश्यक छानबिन
केही छैन भनिराख्नु
केही पनि छैन।
तपाईँहरू भन्दैमा हुन्छ? यस्तो छानबिन निकाय छ हाम्रो, अख्तियार दुरुपयोग सबै छ।
किन हुँदैन? के को छानबिन निकाय होइन?
कसले गरेको छ
गिरिबन्धु कता गयो?
होइन,
अहिलेसम्मको प्रधानमन्त्री?
गिरिबन्धु कता गयो?
अदालतले त त्यसको छानबिन गर्नुपर्छ, दोषी हुन् भनेर भनेको छ,
भुटानी शरणार्थी कता गयो? भुटानी शरणार्थी कता गयो?
तपाईँकै नेता
अदालतले भनेको छ।
अनि
एउटा सांसद उठेर विरोध जनाउँदाखेरि पनि उसले भन्नु खोजेको के हो, उसको माग के हो भन्ने कुराको सम्बोधन हुनुपर्छ। संसद भनेको पेलपाल ठेलठाल गरेर चल्दैन भन्ने खालको परिभाषा त छँदैछ, त्यो संस्कार पनि छ नेपालको। तर पछिल्लो समय चाहिँ तपाईँहरूले दुई तिहाईको दम्बमा भनौँ, दुई तिहाई त लगभग पुग्ला रहलपहल, दुई तिहाईको दम्बमा चाहिँ साना दलहरूलाई माइनस गरेर बाइपास गरेर अगाडि बढिराख्नु भएको छ भन्ने
अहिलेसम्म कुन सवालमा, एउटा सवाल मलाई गर्नुहोस् पहिला, कुन होइन बहिष्कार कुन हो?
त्यत्रो बहिष्कार गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, 2-3 महिना भइसक्यो।
अनि कुरा सुन्नुहोस् न, अनावश्यक बहिष्कार होइन।
अनावश्यक ढङ्गले बहिष्कारमा नाटकीय ढङ्गले तपाईँ
ठिक छ, छोटो विषयमा
तपाईँहरू राजालाई, एउटा कुरा सुन्नुहोस्, राजालाई चाहिँ के भन्ने थाहा छ उहाँहरू? ए चुनाव लड्नु आइज, चुनाव लड्नु आइज। विद्यादेवी भण्डारीलाई त तपाईँहरू किन रोक्ने?
लिस्टमा पुर्याउने तपाईँहरू हिजो तपाईँहरू त्यही सरकारमा हुनुहुन्थ्यो।
तपाईँहरूले पुर्याएको हिजो पनि ओली, अस्ति पनि ओली। अहिले प्रधानमन्त्रीज्यूले फेरि म राष्ट्रवादी हो भन्ने देखाउने एउटा उहाँलाई मौका आएको छ, उहाँलाई मौका आएको छ है।
ठिक छ, त्यो सुझाव तपाईँको हुन्छ, छोटो सकिसक्यो हामीसँग समय।
सुन्नुहोस् न, म भन्नु, मौका आएको छ। त्यो मौकामा चाहिँ उहाँले यसलाई सदुपयोग गर्नुभयो, त्यहाँ गर्नुभयो भने हामी सरकारलाई समर्थन गर्छौँ, हामी सरकारको पक्षमा हुन्छौँ।
उहाँ होइन प्रधानमन्त्री
हस् हस् हस्
तर त्यो गर्नु पर्यो,
ढुक्क साथ गर्नुहुन्छ।
ठिक छ,
प्रधानमन्त्रीसँग
गर्नु पर्यो, त्यो
ठिक छ,
यो सिङ्गो सदन छ, नेपाली जनता छ।
गर्नु पर्यो। अनि।
भविष्य बाटोमा।